अब मगर सङ्घको जोड्दाखेरि चाहिँ यस्तो हो, जस्तै आज हामी भूमिपुत्र मगरहरूको बारेमा चाहिँ म एउटा कुरा खोल्न चाहेँ। अब हामी भूमिपुत्र मगर मूलवासी, पहिला हाम्रो राज्य थियो अरे यहाँ 24 राज्य, सबै मगर राजा थिए अरे यहाँ भने यता अर्को भागमा चाहिँ होइन अरू जातिका किराँतकाहरू थिए अरे होइन।
हजुर।
भने अब हामीले चाहिँ किराँतको भन्दा नि हाम्रो मगरहरूको चाहिँ होइन हामीले खोज्दैछौँ। के खोज्दैछौँ त भन्दाखेरि हाम्रो कुल मगर पार्टीमा होइन जातिमा लाग्नु पर्यो। के को लागि? कुलको लागि। त्यसकै लागि म आज गुरु बनेर आइरहेको छु र हामी 58देखि 60 लाख मगरहरूको चाहिँ एउटा गुरु बनेर गुरु संरक्षण, मगरहरूको चाहिँ जातिको संरक्षण, कुलको संरक्षण गर्ने भनेर अगाडि बढिरहेको छु होइन। त्यसको लागि पनि मैले यही भिडियो मार्फत जानकारी गराउन चाहन्छु। र हाम्रो जति मगरहरूको आजसम्म बिग्रेका कुलेनीहरू छन् भने, अब कहीँ लडीमरी झुनीमरी अकाल विकालमा मरेका छन् भने अब उहाँहरूको लागि पनि एउटा होम चितवनको हामीले देवघाटमा गर्दैछौँ। हामीले कार्यक्रम राखेर देश विदेशमा रहनुभएका, अब यो चाहिँ हामी मिलाउँदैछौँ, तत्कालै गर्छौँ, पुस माघभित्रै गर्छौँ।
कहिले गर्दै हुनुहुन्छ गुरु?
किनकि हामीले देश विदेशमा रहनुभएका अन्य सम्पूर्ण मगर दाजुभाइहरूको लागि मात्रै यो चाहिँ हामीले, किनभने मगरहरूको कुलको र होइन हाम्रो एउटा जातिको लागि मगरहरू दाजुभाइहरूको सबैको जतिको पनि आजसम्म घरमा काम भएको छैन, घरमा झगडा भइरहेको छ, सोचे चिताएको पुगेको छैन, त्यसकै लागि चाहिँ शिवशक्ति बाबाले चाहिँ देवघाटमा होइन जति पनि हाम्रो अहिले मगर सङ्घका केन्द्रीय अध्यक्षदेखि लिएर अन्य सबै उपाध्यक्ष हाम्रो तारा तेलान्जी मगरदेखि अर्को प्रेम राणा मगरहरूदेखि लिएर अरू अरूको नाम त हाम्रो दिप ध्वज राणा को को छ, सबै सम्पूर्णलाई यही मिडिया मार्फत जति पनि आम आफ्नो आफ्नो स्थानमा रहनुभएका होइन पार्टीका होइन जस पार्टी अरे पदका स्थानमा रहनुभएका सम्पूर्ण मगरहरूलाई मेरो तर्फबाट झोरले मिजोर भन्दै एक हुनु पर्यो, एकता हुनु पर्यो, पार्टीको झोले होइन, अब हामी जातिको एकता हुनु पर्यो भनेर आग्रह पनि गर्न चाहन्छु। र हामीले हाम्रो कुललाई कसरी हुन्छ सपार्नको निम्ति हामी अगाडि बढ्नु पर्यो, यो पनि भन्न चाहन्छु। सबैको सपोर्ट चाहियो होइन, मैले एक्लै त बढेर भएन भने आज मगरहरूले साथ त दिइरहेको छ, काठमाडौँमा हामीले कार्यक्रम चलाइरहेको छौँ होइन, त्यसमा सर सपोर्ट आइरहेको छ, सहयोग। अब सहयोग भनेको त अब हामीले त्यो चाहिँ एउटा मिटिङ गरेर तयार पारेर हाम्रो जस्तै त्यहाँ मगर सङ्घहरू को कोलाई 3जनालाई राखेर जति पनि आउँछ बजेटहरू सहयोगहरू, त्यो बजेटले चाहिँ हामीले देवघाटमा ठुलो होम गर्नेछौँ। कसको लागि? मगरहरूको लागि। किन भन्दाखेरि कुल बिग्रेको, लडेर झुन्डेर अकालमा मरेकाहरूले दुःख दिएका हुन्छन् पितृमा, उसकै लागि चाहिँ शान्तिको लागि चाहिँ हामीले गर्दैछौँ भने अब उहाँहरूले चाहिँ सर सहयोग मगरहरूले गर्नु पर्यो, देश विदेशमा रहनुभएका सम्पूर्णले होइन। यो पनि आज मैले यहाँ थोरै जानकारी गरायौँ भने अब हामीले चितवनमा